नमस्कार। आजको सेसनमा मधुमेह, डायबिटिज अथवा चिनी रोगसँग सम्बन्धित केही चर्चाहरू केन्द्रित गर्दैछु। मधुमेह रोग हाम्रो शरीरमा किन देखा पर्दछ? मानिसलाई मधुमेह रोग लागेको कसरी जाँच गर्ने अथवा कस्ता कस्ता किसिमका लक्षणहरू हुन्छन्? के के कारणले मधुमेह रोग हाम्रो शरीरमा देखा पर्दछ र मधुमेह रोग लागेका व्यक्तिले कस्तो किसिमको भोजन गर्नुहुन्छ र कस्तो किसिमको भोजन गर्नु हुँदैन, अथवा मधुमेह रोग लागेका व्यक्तिले के खाने के नखाने भन्ने विषयमा आजको सेसन केन्द्रित रहनेछ। हाम्रो मानव शरीरमा विभिन्न किसिमका रोगहरू लाग्छन्। कुनै अस्थायी रूपमा लाग्दछन् भने कुनै थायी रूपमा लाग्दछन्। चिनी रोग विशेषतः थायी रोगका रूपमा चिनिन्छ। विभिन्न विश्वविद्यालयहरू, विभिन्न डाक्टरका सङ्गठन, क्लब, एसोसिएसन तथा युनियनहरूले गरेको विभिन्न किसिमको रिसर्चमा मधुमेह दिन प्रतिदिन हाम्रो मानव शरीरमा वृद्धि हुँदै गइरहेको आँकडाले देखाउँदछ। हाम्रो मानव शरीरमा अन्तःस्रावी पेन्क्रियाज ग्रन्थीबाट उत्पन्न हुने इन्सुलिन नामक हर्मोन नबन्नुको कारण नै मधुमेह रोग उत्पन्न गर्ने प्रमुख मानिन्छ। यो हार्मोनले हामीले खाएको खानेकुराहरूलाई, चिनीलाई पचाएर त्यसबाट ऊर्जा उत्पन्न गर्दछ र रगतमा ग्लुकोजको मात्रा एक निश्चित स्तरभन्दा माथि बढ्न दिँदैन, जसका कारण मधुमेह समाजमा एकदमै विकराल रूपमा वृद्धि हुँदै गइरहेको पनि पाइन्छ। खाली पेटमा साधारणतया खाली पेट अथवा हामीले नखाएको अवस्थामा 80 देखि 100 मिलिग्राम प्रति 100 सिसीमा यसलाई मापन गरिन्छ। खाना खाइसकेपछि यसको स्तर 100 देखि 140 मिलिग्राम हुन्छ। महिला वर्गमा भन्दा पुरुष वर्गमा मधुमेह रोग बढी भएको विभिन्न किसिमका डाक्टरका आँकडाहरूले देखाइरहेको छ। उमेरको हदमा 40 वर्ष नाइसकेका व्यक्तिदेखि 60 वर्ष उमेर भएका व्यक्तिहरूमा यो रोग बढी भएको पाइन्छ। यी निम्न कारणले मधुमेह रोग हाम्रो मानव शरीरमा देखा पर्न सक्दछ। पहिलो कारण भनेको पेन्क्रियाजले इन्सुलिन नामक को हर्मोन नबनाउनु नै प्रमुख कारण मानिन्छ। त्यसै गरेर कतिपयमा वंशानुगत रोगका रूपमा पनि यसलाई लिएको पाइन्छ। आरामदायी जिन्दगीहरू बिताउने, परिश्रमहरू कम गर्ने, शारीरिक व्यायामहरू बिल्कुलै नगर्ने, घरमा बसी बसी खाने, धेरै खाने, धेरै समयसम्म नखाइकन खाँदाखेरि फेरि एकैचोटि धेरै खानेकुराहरू अथवा भोजनहरू गर्ने, गुलियो मिठाई अथवा मिष्ठान्न परिकारहरू धेरै खाने, विभिन्न किसिमका मदिरापानहरू गर्ने, मानसिक तनावहरू धेरै लिने, मोटोपना धेरै भएका व्यक्तिहरूमा र बोसो धेरै भएका व्यक्तिहरूमा पनि यो रोग बढी भएको पाइन्छ। विशेषतः कलेजोको काम, हाम्रो शरीरमा कलेजोले गर्ने काममा रोकावट दिनु अथवा कलेजोलाई काम नदिनु भनेकै मधुमेहको प्रमुख कारणको रूपमा लिइन्छ। यो रोग हाम्रो मानव शरीरमा लागेको छ अथवा छैन कसरी थाहा पाउने भन्दा यसका विभिन्न किसिमका लक्षणहरू हुन्छन्, जुन लक्षणहरूमा यो रोग लागेका व्यक्तिहरूलाई समय समयमा धेरै तिर्खा लाग्नु, बारम्बार भोक लाग्नु, पिसाब धेरै लाग्नु, शरीरको ओजन कम हुनु, आफ्नो शरीरको कमजोरी महसुस गर्नु, शरीरमा भएका छालाहरू सुक्खा हुनु, समय समयमा चिलाइराख्नु पर्ने अथवा कनाइराख्नु पर्ने हुनु, पिसाब अथवा रगतमा चिनीको मात्रा धेरै देख्नु, मानिसको शरीरमा उत्तेजनाहरू कम हुनु, यी विभिन्न लक्षणहरू देखा परेमा मानव शरीरमा मधुमेह रोग लागेको आशंका गर्न सकिनेछ। यो रोग लागिसकेपछि कस्तो किसिमको भोजनहरूमा चाहिँ हामीले ध्यान दिनुपर्नेछ त भन्दा, हामीले मधुमेह रोग लागिसकेको छ भन्ने जानकारी अथवा मापन गरेर प्रमाणित भइसकेपछि हामीले खाने भोजनमा धेरै नियमहरू पालना गर्नुपर्नेछ। अन्यथा चिनीको मात्रामा वृद्धि भएर हाम्रो शरीर कुनै पनि समयमा ढल्न सक्छ, बेहोस हुन सक्छ र विभिन्न किसिमका अन्य एक्सिडेन्टहरू पनि वृद्धि हुने सम्भावनाहरू देखिन्छ। त्यसै कारणले हामीले गर्ने दैनिकी भोजनमा एकदमै ध्यान दिनु जरुरी छ। हामीले मधुमेह रोग लागिसकेपछि गहुँ, जौ अथवा विभिन्न किसिमका चनाहरूलाई मिसाएर त्यसलाई पिठो बनाएर अथवा च्याख्लाहरू बनाएर खाने गरेमा एकदमै राम्रो मानिन्छ। तरकारीहरूमा करेला, मेथी, सैजन, पालुङ्गो, घिरौँला, सलगम, विभिन्न किसिमका गान्टे मुलाहरू, परवल, लौका, विभिन्न किसिमका मुलाहरू, विभिन्न किसिमका बोडीहरू र मुलाका सागहरू भोजन गर्न सकेमा फाइदाजनक मानिनेछ। फलहरूमा जामुन, कागती, अमला, टमाटर, सुन्तला, मौसम खाने गरेमा फाइदाजनक मानिनेछ। र विभिन्न किसिमका दालहरूमा मेथीका दानाहरूलाई प्रयोग गरेर, मेथीका सागहरूलाई प्रयोग गरेर खान सकेमा पनि फाइदाजनक मानिनेछ। चिनी हालेका खाद्य पदार्थहरू सेवन नगर्ने। यो क्रोमियमको कमीले इन्सुलिन बन्नमा विभिन्न किसिमको रोकावटहरू उत्पन्न गर्ने भएको कारणले यो क्रोमियम प्राप्त गर्नको लागि जस्तै फुलकोपी, ब्रोकाउली, च्याउ, सुकेका विभिन्न किसिमका फलफुलहरू, मेवा अथवा विभिन्न किसिमका च्याख्लाहरू खान सकेमा फाइदाजनक मानिनेछ। खानेकुराहरू एकैचोटि नखाने, खानेकुराहरूलाई थोरै थोरै समयको ग्यापमा थोरै थोरै समय समयमा खाइराख्ने, त्यस्तो गर्न सकेमा पनि राम्रो मानिनेछ। अथवा अन्य जडीबुटी युक्त अथवा आयुर्वेदिक औषधिहरूमा विभिन्न किसिमका निम, अदुवा, बेसार, दालचिनी, धनियाँ, विभिन्न किसिमका आयुर्वेदिक जडीबुटीका विशेषज्ञहरूसँग सल्लाह गरेर सेवन गर्न सकेमा पनि फाइदाजनक मानिनेछ। विशेषतः मधुमेह रोग लागेका व्यक्तिहरूले गर्नै नहुने भोजनमा भात, मासु, अन्डा, माछा, दुधको पाउडर, सिङ्गटा, घिउ, मक्खन, मैदाबाट बनेका विभिन्न किसिमका परिकारहरू, गुलियो खाद्य पदार्थहरू, ग्लुकोज, मिठाई, जाम, जेरी, टफी, चक्लेट, आइसक्रिम, खिर, हलुवा, पिँडालु, सुठेनी, आँप, पेडा, मेवा, केरा, सर्बत, विभिन्न किसिमका कोल्ड ड्रिङ्क्सहरू, चिनीयुक्त खानेकुराहरूलाई बिल्कुलै रूपमा वर्जित गरिएको छ। यी विभिन्न विषयहरूको जानकारी पश्चात पनि हामीले दैनिकी रूपमा खाने भोजनमा यदि परिमार्जित गर्न सकेनौँ भने भविष्यमा हामीलाई विभिन्न किसिमका रोगहरू तथा मधुमेह प्रमुख रूपमा अगाडि बढ्न सक्दछ र यी निम्न खानेकुराहरूलाई विशेष रूपमा ध्यान दिएर भोजन गर्नको लागि सादर अनुरोध गर्दछु। धन्यवाद।